आज हामी फिजिक्सकै बाँकी रहेको पार्ट युनिट 10 अन्तर्गत वेभको पार्ट 4 लिएर आएका छौँ। यसभन्दा अगाडि हामीले पार्ट 1, पार्ट 2 र पार्ट 3 मा विभिन्न विषयवस्तुहरूमा छलफल गरिसकेका छौँ। आज चाहिँ हामी यस पाठ अन्तर्गत आजको क्लासमा आँखा र यसका कमजोरीहरू बारेमा छलफल गर्नेछौँ। तपाईँहरूले सिलेबस अनुसार थाहा भएकै छ, आँखाका विभिन्न भागहरू, त्यसपछि आँखाका विभिन्न कमजोरीहरू, दूरदृष्टि, अदूरदृष्टि होइन, त्यस्तै गरी आँखाको दूरदृष्टि कसरी हटाउने, अदूरदृष्टि कसरी हटाउने, अनि त्यस्तै गरी आँखाको हेरचाह कसरी गर्ने। तपाईँहरूले सुन्नुभएकै छ डाक्टर सन्दुक रुइत, उहाँको कन्ट्रिब्युसन के छ यसमा, त्यो विषयमा पनि हामीले चर्चा गर्नेछौँ। ढिला नगरिकन हामी अगाडि बढौँ। सुरुमा आँखा छ। आँखाको एउटा तस्बिर छ, त्यसमा लिएर हामी छलफल गरौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, आँखा यो मानिसको आँखा हो। मानिसको आँखा, अरे हेर्नुहोस् त, मानिसको आँखा यो सेपमा भएको आँखा जुन सबैलाई थाहा छ, तीनवटा तह, सबैभन्दा बाहिरी तह जसलाई स्क्लेरा भनिन्छ, त्यसभन्दा भित्री तह जसलाई कोरोइड भनिन्छ, अनि सबैभन्दा भित्री तह जसलाई रेटिना भनिन्छ। यी तीनवटा तह हुन्छ। त्यो अब स्क्लेरा भन्ने बित्तिकै आउटरमोस्ट पार्ट हो। आउटरमोस्ट पार्टले चाहिँ भित्री भागहरूलाई प्रोटेक्सन गर्ने काम गर्छ, सेप दिने काम गर्छ। त्यसपछि हामी कर्नियामा छिर्छौँ। कर्निया भनेको यो ट्रान्सप्यारेन्ट जुन अगाडिको यो प्रकाश आवर्तन गर्ने भाग हो, जसले सबैभन्दा धेरै प्रकाशलाई आवर्तन गराउँछ। त्यसपछि यहाँ अर्को देख्नुहुन्छ पपिल है। पपिल भनेको आँखाको नानी, जसले अमाउन्ट अफ लाइटलाई कति मात्रामा लाइट भित्र छिराउने भन्ने कुरामा सहयोग गर्छ। जस्तै हामी एकदम उज्यालो सूर्यको प्रकाशमा हेर्दाखेरि एकदम आँखालाई सानो बनाएर हेर्छौँ, अनि बाहिर उज्यालोमा बसेर भित्र हेर्न आउँदाखेरि, भित्र कोठामा आउँदाखेरि यसरी आँखा तन्काएर हेर्छौँ। ती कुराहरूमा कन्ट्रोल गर्ने काम भनेको यही पपिल्स र आइरिसले संयुक्त रूपमा काम गरिरहेको हुन्छ। अनि लेन्स तपाईँहरू सबैले देख्नुहुन्छ, यसमा कन्भेक्स लेन्स हामीले पढिसकेका छौँ। यो यदि तपाईँहरूलाई कन्फ्युज छ भने यसभन्दा अगाडिको क्लास पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो कन्भेक्स लेन्सले प्रकाशलाई आवर्तन गराइदिन्छ, आँखामा चाहिँ कन्भेक्स लेन्स हुन्छ। त्यसपछि यहाँ अर्को सिलियरी बडी छ। सिलियरी बडी जसलाई सिलियरी मांसपेशी पनि भनिन्छ। यो सिलियरी मांसपेशीले चाहिँ यो लेन्सलाई पातलो बनाउने कि बाक्लो बनाउने भन्ने कुरामा भूमिका खेल्छ। सिलियरी मांसपेशी खुम्चियो भने यो लेन्स पातलो हुन्छ भने सिलियरी मांसपेशी तन्कियो भने यो लेन्स बाक्लो हुन्छ। हामीले कहिलेकाहीँ नजिक हेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ टाढा हेर्नुपर्ने हुन्छ। नजिक हेर्दाखेरि यो लेन्सलाई मोटो बनाउनु पर्ने हुन्छ, अलि टाढा हेर्दाखेरि यो लेन्स पातलो बनाउनु पर्ने हुन्छ। त्यो कुरामा सिलियरी मांसपेशीले सहयोग गर्छ। जब प्रकाशको किरण यो कर्निया हुँदै लेन्समा पुग्छ, लेन्सले चाहिँ आवर्तन गराउँछ। सबैभन्दा धेरै, मैले अघि पनि भनिसकेँ, सबैभन्दा धेरै प्रकाश चाहिँ यो कर्नियामा आवर्तन हुन्छ। त्यसपछि आवर्तन हुने अर्को पार्ट भनेको यो लेन्समा हो है। लेन्समा यो जसलाई यो खाली भाग छ यसलाई चाहिँ एक्वास ह्युमर भन्छ। यो भित्रको यो खाली भाग जसलाई चाहिँ भिट्रियस ह्युमर भन्छ। त्यसपछि यो प्रकाश, यो लेन्सबाट आवर्तन भएको प्रकाश चाहिँ रेटिनामा पुग्छ। रेटिनामा पुगिसकेपछि त्यो रेटिनामा बन्ने आकृति चाहिँ उल्टो हुन्छ। त्यो उल्टो आकृतिलाई अप्टिक नर्भ तपाईँहरूले देख्नुहुन्छ। अप्टिक नर्भले चाहिँ मुख्य काम भनेकै यो रेटिनामा बनेको आकृति जसलाई मस्तिष्कसम्म पुर्याइदिने काम अप्टिक नर्भले गर्छ। मस्तिष्कमा पुगेपछि मस्तिष्कले त्यो आकृतिलाई सुल्टो बनाएर देखाइदिन्छ। तपाईँलाई थाहा छँदैछ होला, कुनै पनि वस्तुबाट आएको प्रकाशको किरण कर्नियामा पुग्छ। कर्नियामा पुगिसकेपछि धेरैभन्दा धेरै प्रकाश चाहिँ कर्नियामा आवर्तन हुन्छ। आवर्तन भएर गएको प्रकाश फेरि लेन्समा पुग्छ। लेन्समा फेरि केही प्रकाश आवर्तन हुन्छ।
मैले अघि नै पपिलको कुरा गरिसकेँ। यसले अमाउन्ट अफ लाइट कति इन्ट्री गर्ने है, यो आइरिस र पपिलले संयुक्त रूपमा काम गर्छ भनेको छु। कति मात्रामा प्रकाश भित्र छिर्ने भन्ने कुरामा आइरिसले हेल्प गरेको हुन्छ। अनि यो लेन्सबाट आवर्तन भएको प्रकाशको किरण रेटिनामा पुग्छ है। रेटिनामा पुगिसकेपछि त्यसले आकृति उल्टो बनाउँछ। त्यो उल्टो आकृतिलाई अप्टिक नर्भले मस्तिष्कसम्म पुर्याउँछ र मस्तिष्कमा बन्ने आकृति सुल्टो हुन्छ। यसरी चाहिँ हामीले वस्तु देख्छौँ। यसका विभिन्न पार्टहरूमा रहेर मैले यहाँ सटिक तपाईँहरूलाई यसी बेसमा रहेर हेल्प हुने खालको नोट पनि बनाइदिएको छु। यसमा छलफल गरौँ है त। सुरुमा छ कर्निया, हेरिहाल्नुभयो। आँखाको अगाडिको पारदर्शी भाग जसले सबैभन्दा धेरै प्रकाश आवर्तन गराउँछ। मैले अघि नै यो कर्नियाको यो पार्टको कुरा गरिसकेँ। नेक्स्ट वान, आँखाको नानी, हेर्नुहोस् त। आँखाको नानी, ए यो भाग हेर्नुहोस् त, यो भाग है, यो भाग यो उसभन्दा लेन्सभन्दा बाहिरपट्टि हुन्छ पपिल। आँखाको मध्यभाग जुन कालो देखिन्छ, तपाईँहरूलाई थाहा छँदैछ, कालो देखिन्छ। यसले प्रकाशको चम्किलोपना अनुसार साइज घटबढ गराई हेर्न मद्दत गर्छ। उज्यालोमा हेर्दाखेरि सानो बन्छ, एकदम यसरी हेर्नुपर्ने हुन्छ भने अँध्यारोमा हेर्दाखेरि ठुलो हुन्छ, ठुलो बनाइदिन्छ। मैले अघि पनि भने, एकदम सूर्यको प्रकाशमा हेर्दाखेरि त्यो नानी सानो बन्छ, आकार घटाइदिन्छ भने बाहिरबाट हामी भित्री कोठामा पुग्छौँ, अँध्यारो कोठामा पुग्छौँ, त्यतिखेर यसले चाहिँ ठुलो बनाइदिन मद्दत गर्छ र हामी त्यही अनुसारको वस्तु हेर्न सक्छौँ। अर्को छ आँखाको लेन्स। आँखाको लेन्स कन्भेक्स लेन्स हुन्छ। यसले समानान्तर प्रकाशको किरणलाई केन्द्रित गर्दछ, आवर्तन गरेर केन्द्रित गर्दछ। कर्नियाबाट आएको प्रकाशलाई पुनः आवर्तन गराई फेरि पनि आवर्तन गराउँछ। उही हेरिहाल्नुभयो, आँखाको अगाडिको पारदर्शी भाग जसले सबैभन्दा धेरै प्रकाश आवर्तन गराउँछ है। त्यसमा आवर्तन भएर गएको लेन्समा परेको प्रकाशलाई फेरि त्यो लेन्सले के गर्छ, फेरि आवर्तन गराई रेटिनामा पुर्याउँछ। त्यस्तै गरी सिलियरी मांसपेशी, यहाँ सिलियरी मांसपेशीको महत्त्वपूर्ण भूमिका यो लेन्सलाई बाक्लो वा पातलो कस्तो बनाउने भन्ने कुरामा भर पर्छ है। लेन्सलाई बाक्लो बनाउनु पर्यो भने, यो लेन्सलाई बाक्लो बनाउनु पर्यो भने सिलियरी मांसपेशी तन्किन्छ है। भने लेन्सलाई पातलो बनाउनु पर्यो भने सिलियरी मांसपेशी खुम्चिन्छ, ठ्याक्कै अपोजिट हुन्छ। मांसपेशी खुम्चिँदा हेर्नुहोस् त, मांसपेशी खुम्चिँदा लेन्स पातलो हुन्छ है, भने मांसपेशी तन्कियो भने लेन्स बाक्लो हुन्छ। यो कुरालाई तपाईँहरूले कसरी बुझ्न सक्नुहुन्छ भने यति ल हेर्नुहोस् त, मानव कुनै पनि वस्तु यो भित्रै छ है, मानव यो यति भित्र छ भने अब यो मैले समाएको हात खुम्चिँदै भित्र खुम्चियो भने अथवा सानो भयो भने त यो भित्रको भाग तन्किनु पर्यो नि, जुन खुम्चेको भागसम्म पुग्नको लागि। अनि यो भाग फुल्दै गयो भने अथवा ऊ तन्किँदै गयो भने यो भाग त फेरि बाक्लो हुन्छ, ठ्याक्कै उल्टो हुन्छ है। त्यसपछि अर्को छ रेटिना। अघि नै भनिसकेँ मैले, आकृति बनाउनुको साथै आकृति कस्तो बन्छ, उल्टो बन्छ, रङ छुट्याउन मद्दत गर्छ। प्रकाशबाट त विभिन्न वस्तुबाट विभिन्न प्रकाशका किरण आइरहेको हुन्छ, जस्तै सेतोलाई सेतो बनाउनु पर्यो, रातोलाई रातो बनाउनु पर्यो, कालोलाई कालो बनाउनु पर्यो। त्यो छुट्याउने काम चाहिँ रेटिनाको हो। आकृति बनाउनुको साथै रङ छुट्याउन मद्दत गर्छ, तर रेटिनामा बन्ने आकृति भने उल्टो हुन्छ। यहाँ रड सेल र कोन सेल गरेर दुई प्रकारको सेल हुन्छ है। रड सेलले रङ छुट्याउँछ है, कलर डिटरमाइन गर्छ भने कोन सेलले प्रकाशलाई विद्युतीय सङ्केतमा रूपान्तरण गर्छ। अर्को छ अप्टिक नर्भ। ल हेर्नुहोस् त, यहाँ यो अप्टिक नर्भ हेर्नुहोस् त कहाँ छ, जुन रेटिनासँगै जोडिएको हुन्छ। यो अप्टिक नर्भले भनेको यसरी चाहिँ हामीलाई यो उल्टो आकृतिलाई, यो रेटिनामा बनेको उल्टो आकृतिलाई मस्तिष्कसम्म पुर्याइदिने काम गर्ने हो। अनि मस्तिष्कले सुल्टो बनाउँछ, अघि नै भनिसकेँ मैले। त्यसपछि अर्को छ आँखाको अकोमोडेसन। अघि नै भनेको कुरा, यो आइरिसले लेन्सलाई बाक्लो बनाउने, पातलो बनाउने है, सरी प्रकाशको मात्रालाई घटाउने बढाउने, कति मात्रामा प्रकाशलाई लेन्सबाट इन्ट्री गराउने भन्ने कुरा चाहिँ यो आइरिसले सहयोग गरेको हुन्छ। यो आँखाको अकोमोडेसन भनेकै त्यही हो। ल हेर्नुहोस् त, लेन्सको मोटाइ घटबट गराउने है, लेन्सको मोटाइ घटबट गराउने र रेटिनामा केन्द्रित गर्न सक्ने, घटबट गराएन न रेटिनामा केन्द्रित हुने हो, क्षमतालाई आँखाको अकोमोडेसन भनिन्छ। नजिक हेर्दा आँखाको लेन्स बाक्लो हुन्छ है, यो कन्भेक्स लेन्सको विशेषता हो। अब टाढा हेर्दा पातलो हुन्छ, जति पातलो भयो त्यति केन्द्रीकरण दूरी बढ्छ, जति पातलो भयो त्यति नै, सरी जति बाक्लो भयो त्यति केन्द्रीकरण दूरी घट्छ, जति पातलो भयो त्यति नै केन्द्रीकरण दूरी बढ्छ। त्यही किसिमले यसले कार्य गर्छ है। ल अब हाम्रो आँखाले नजिक प्रष्टसँग कति देख्छ र टाढा कति देख्छ भन्ने कुरा छ है। आँखाको नजिकको बिन्दु र टाढाको बिन्दु है। नजिकको बिन्दु भन्नाले हाम्रो आँखाले नजिकसम्म कतिसम्म चाहिँ स्पष्ट देख्न सक्छ भन्ने कुरा हो। यसको नजिकको बिन्दु चाहिँ 25 सेन्टिमिटर हुन्छ भने टाढा कतिसम्म स्पष्ट देख्छ भन्ने कुरा चाहिँ यो फिक्स हुँदैन, अनन्त हुन्छ, फरक हुन्छ। हेर्नुहोस् त, हाम्रो आँखाले सबैभन्दा नजिक जहाँसम्म स्पष्ट देख्न सक्छ त्यसलाई नजिकको बिन्दु भनिन्छ। सामान्यतया 25 सेन्टिमिटरसम्मको वस्तु स्पष्ट देख्न सक्छ भने जहाँसम्म टाढाको वस्तु स्पष्ट देख्न सक्छ त्यसलाई टाढाको बिन्दु भनिन्छ। यसको मान अनन्त हुन्छ। अब यसैका लागि एकदमै महत्त्वपूर्ण मानिएको, लङ क्वेसनको लागि एकदम प्रोबेबल मानिएको दृष्टिदोष र यसका प्रकारहरू छ। दृष्टिदोष तपाईहरुलाई थाहा होला, हामी जति वृद्ध हुँदै जान्छौँ, वृद्ध बुवा मुवाहरूले बुकहरू पढ्दाखेरि यसरी राखेको तपाईँले देख्नुभयो होला, नजिक देख्न नसकेर त्यसलाई टाढा राखेको हो हैन। त्यसपछि कसैको कमजोरी हुन्छ, लास्ट बेन्चमा बस्दाखेरि अगाडि बोर्डमा नदेख्ने समस्या पनि हुन्छ कसैलाई। त्यस्ता समस्याहरू, कस्तो समस्यालाई के गर्ने भन्ने विषयमा यो चाहिँ हामी आज छलफल गर्दैछौँ। अलिकति महत्त्वपूर्ण पनि छ यो एसईको हिसाबले। अर्को सुरुमा छ अदूर दृष्टि। हेर्नुहोस् त, अदूर भन्ने बित्तिकै नजिक, दृष्टि भन्ने बित्तिकै देख्ने। नजिक चाहिँ प्रष्टसँग देख्न सक्छ तर टाढा प्रष्टसँग देख्न सक्दैन। उदाहरणको लागि क्लासमा पढाउँदाखेरि कुनै पनि बच्चालाई अगाडि राख्दाखेरि उसले राम्रोसँग देख्न सक्छ, पढ्न सक्छ, तर त्यही बच्चालाई त्यही क्लासमा पछाडिको बेन्चमा राख्दाखेरि उसले राम्रोसँग पढ्न सक्दैन, अर्थात् अक्षरहरू स्पष्ट देख्दैन भने त्यस्तो आँखाको समस्यालाई अदूर दृष्टि भनिन्छ, जसलाई मायोपिया पनि भनिन्छ। हेर्नुहोस् त, नजिकको स्पष्ट देख्ने तर टाढाको स्पष्ट नदेख्ने आँखाको कमजोरीलाई अदूर दृष्टि भनिन्छ। थोरै यहाँ छलफल गरौँ। ल हेर्नुहोस् त, ल नजिकको चाहिँ स्पष्ट देख्छ तर टाढाबाट आएको प्रकाशलाई यसरी अनन्तबाट आएको अथवा टाढाबाट आएको प्रकाशलाई उसले देख्दैन। भनेपछि नजिक देख्छ टाढा देख्दैन, भनेपछि प्रकाशको किरण यसरी यहाँनिर केन्द्रित हुन्छ। यो रेटिना भयो, यो भाग रेटिनाभन्दा अगाडि नै आकृति बन्छ के आकृति बन्नुपर्ने कहाँ? रेटिनामा। तर रेटिनामा पुग्न सक्दैन, रेटिनाभन्दा अगाडि नै आकृति बन्छ, त्यस कारणले उसले प्रष्टसँग देख्न सक्दैन है। नजिक चाहिँ देख्न सक्छ तर टाढा देख्न सक्दैन। ल, अदूर दृष्टिको कारण नजिक देख्छ टाढा देख्न सक्दैन भनेपछि के हुन्छ त कारण? लेन्स बाक्लो भयो कि पातलो भयो त? अब भनेपछि लेन्स के भयो? बाक्लो भयो पक्कै। अघि नै भनिसकेँ मैले, नजिक हेर्नु पर्दाखेरि लेन्स बाक्लो हुन्छ, टाढा हेर्नु पर्दाखेरि लेन्स पातलो हुन्छ। अब अदूर दृष्टि किन भयो त? लेन्स आवश्यकताभन्दा बढी पातलो भयो, लेन्स बाक्लो भयो, पातलो हुन सकेन। अब पातलो बनाउने काम त के हो? सिलियरी मांसपेशीले हो। अब सिलियरी मांसपेशी के गर्नु पर्यो लेन्सलाई पातलो बनाउन? भनेपछि खुम्चिन सकेन। हेर्नुहोस् त, दुईटा कारण, लेन्स आवश्यकताभन्दा बढी बाक्लो हुनु अर्थात् पातलो हुन नसक्नु। पातलो किन हुन सकेन भने सिलियरी मांसपेशी खुम्चिन सकेन है। ल, अब समाधानका उपाय। यो भन्दा अगाडि समस्या आउँदाखेरि कस्तो हुन्छ, समाधान कसरी गर्ने भन्ने विषयमा हामी छलफल गरौँ। ल हेर्नुहोस् त, हामी अदूर दृष्टिमा छौँ। यो लेन्स भयो, सरी आँखा भयो। ल हेर्नुहोस् त, यहाँ कन्भेक्स लेन्स तपाईँलाई थाहा छँदैछ, आँखामा कन्भेक्स लेन्स हुन्छ। अब यसरी समानान्तर नजिकको देख्छ टाढाको देख्दैन भन्ने बित्तिकै तपाईँलाई एउटा हिन्ट्स म के दिन्छु भने जहाँको देख्दैन प्रकाश त्यहीँबाट आएको हुन्छ। उसले नदेख्ने समस्या हो नि त, नजिकको त देख्छ भनेपछि त उसको कमजोरी त उसको आँखामा सही भएको कुरा त देखाउनु परेन, उसको कमजोरी जे छ त्यही देखाउने हो। कमजोरी के छ यसमा? अदूर दृष्टि छ भनेपछि नजिक देख्न सक्छ, टाढा देख्न सक्दैन भन्ने बित्तिकै हामीले प्रकाशलाई के गर्नु पर्यो? टाढाबाट ल्याउनु पर्यो हो। टाढाको प्रकाशलाई, यो प्रकाशलाई कहाँ पुर्याउनु पर्ने? के आवर्तन गरेर रेटिनामा पुग्नु पर्ने, तर रेटिनामा नपुगेर यो प्रकाशको किरण रेटिनाभन्दा अगाडि नै केन्द्रित हुन्छ। यहाँनिर चाहिँ वस्तुको आकृति यहाँनिर बनिन्छ अनि उसले देख्दैन। वस्तु देख्न कहाँ पुग्नु पर्थ्यो? यो किरण चाहिँ, यो आवर्तन भएको किरण कहाँ पुग्नु पर्थ्यो? रेटिनामा पुग्नु पर्थ्यो। रेटिनामा पुग्न सकेन र उसले टाढाको वस्तु प्रष्टसँग देख्न सकेन। अब टाढाको देख्नलाई के गर्ने त? अभियसली मैले भनिसकेँ, लेन्स पातलो बनाउने हो, हो कि होइन? हो। लेन्स पातलो बनाउनको लागि अब यही लेन्सलाई बाक्लो र पातलो बनाउन त उसले सक्दैन। अब यो उसको आँखामा समस्या छ भनेपछि त हामीले चस्मा प्रयोग गर्नु पर्यो। चस्मा कस्तो प्रयोग गर्नु पर्यो? जुन चस्माको बिचको भाग पातलो छ त्यही चस्मा प्रयोग गर्नु पर्यो। प्रकाशलाई त हामीले टाढा पुर्याउनु पर्ने छ। अब टाढा पुर्याउनको लागि बिचको भाग पातलो भएको लेन्स कुन हो? पक्कै पनि यो हो। हेर्नुहोस् त, कुन लेन्स भन्छ यसलाई? कन्केभ लेन्स भन्छ। अब यही लेन्सलाई, यही लेन्स प्रयोग गरेको चस्मालाई हामीले यो आँखाभन्दा अगाडि राखेर यसको दृष्टि दोषलाई समाधान गर्न सकिन्छ। ल हेर्नुहोस् त, अब समाधानको उपाय के छ त्यसको चित्र बनाऊ है। परीक्षाको हिसाबले मैले अघि नै भनिसकेँ, यो एकदमै इम्पोर्टेन्ट छ। ल हेर्नुहोस् त, योभन्दा अगाडि हामीले के राख्नुपर्छ? बिचको भाग पातलो भएको लेन्स प्रयोग गर्नुपर्छ। बिचको भाग पातलो भएको लेन्स भनेकै कन्केभ लेन्स हो। ल हेर्नुहोस् त, अब समानान्तर प्रकाशको किरणलाई के गरिदिन्छ यसले? हेर्नुहोस् त, यसरी गएको हो नि त प्रकाश त, होइन? यसरी आउने हो नि प्रकाश। अब यो तपाईँलाई थाहा छँदैछ, यो विकेन्द्रित लेन्स हो। विकेन्द्रित लेन्स भन्नुको अर्थ यसले प्रकाशको किरणलाई त यसरी पठाउँछ हो, छरेर पठाउने हो, यसरी पठाउँछ। अब यसरी गएको प्रकाशको किरणलाई यो कन्केभ लेन्स हो, कन्केभ लेन्सले विकेन्द्रित गर्छ। अब फेरि प्रकाश कहाँ पर्यो? कन्भेक्स लेन्समा पर्यो। अब कन्भेक्स लेन्सको के काम के हो भन्नुहोस् त? केन्द्रित गर्ने हो कि विकेन्द्रित गर्ने हो? हामी सबैलाई थाहा छ, यहाँभन्दा अगाडिको क्लासमा नि डिस्कस गरिसकेका छौँ। कन्भेक्स लेन्सले त प्रकाशलाई केन्द्रित गर्ने हो, केन्द्रित गरेर यो प्रकाशलाई कहाँ पुर्याउँछ? ठ्याक्कै रेटिनामा पुर्याउँछ। अघि आकृति कहाँ बनेको छ हेर्नुहोस् त, कमजोरी हुँदाखेरि रेटिनाभन्दा अगाडि आकृति बन्दो रहेछ। जब कमजोरी सुधार हुन्छ त्यसपछि त्यो आकृति कहाँ बन्छ? ठ्याक्क रेटिनामा गएर बन्छ। अब यसको केन्द्रीकरण दूरी चाहिँ हामीले यसरी बढाएर लान सकिन्छ हो। यो विकेन्द्रित भएको प्रकाशलाई यो यहाँ चाहिँ यसको फोकल पोइन्ट हुन जान्छ है। फेरि पनि भन्छु, अदूर दृष्टि भनेकै नजिकको देख्न सक्छ, टाढाको देख्न सक्दैन। टाढा देख्नको लागि लेन्स पातलो हुनु पर्थ्यो, तर पातलो हुन सकेन। पातलो हुन सकेन भनेपछि त हामीले पातलो भएको लेन्स प्रयोग गर्नु पर्यो। बिचको भाग पातलो भएकै कन्केभ लेन्स हो। कन्केभ लेन्सले बिचको भाग पातलो हुन्छ। बिचको भाग पातलो हुने हुनाले यो लेन्सले प्रकाशको किरणलाई टाढासम्म पुर्याउन मद्दत गर्छ। अघि टाढा नपुगेकै त हो, यहाँ पुगेको भए त समस्या नै आउँदैन थियो। त्यसकारण बिचको भाग पातलो भएको लेन्स प्रयोग गरेर, अर्थात् उपयुक्त केन्द्रीकरण दूरी भएको कन्केभ लेन्स प्रयोग गरेर अदूर दृष्टिको समस्या समाधान गर्न सकिन्छ। यो फिगरलाई एकदमै फोकस गर्नुहोला। हामी अगाडि बढौँ है। ल हेर्नुहोस् त, समाधान के गर्ने भने उपयुक्त केन्द्रीकरण दूरी भएको कन्केभ लेन्स प्रयोग गर्ने है। चित्र हामीले छलफल गरिसक्यौँ। अब त्यस्तै छ दूरदृष्टि। दूर हेर्नुहोस् त, शब्दको अर्थ नै छ यहाँ। दूर भनेको टाढा, दृष्टि भनेको देख्ने, टाढा देख्ने। हामीले त आँखाको समस्या पढिरहेछौँ, टाढा देख्छ तर के गर्दैन त भन्दा नजिक देख्दैन होला हो। अगाडि जाउँ। टाढाको स्पष्ट देख्ने मिनिङै छ है, टाढाको स्पष्ट देख्ने तर नजिकको स्पष्ट नदेख्ने आँखाको कमजोरीलाई दूरदृष्टि भनिन्छ। अघि हामीले अदूर दृष्टिमा के गर्यौँ? ल हेर्नुहोस् त, यसको समस्याको कस्तो हुन्छ चित्र हेरौँ त। यो ह्युमन I, sorry, हेर्नुहोस् त, यो ह्युमन आईको एउटा सिम्बोलिक फिगर मात्रै बनाइराखेको छु मैले। जहाँको मैले अघि पनि भनेको छु, जहाँको देख्दैन प्रकाश त्यहीँबाट जान्छ, उसले नजिकको देख्दैन। मानिसको आँखाले देख्न सक्ने नजिकको बिन्दु भनेकै 25 सेन्टिमिटर हो। त्योभन्दा नजिक छ प्रकाश भने त्यो प्रकाश उसले देख्न सक्दैन, मतलब प्रकाश नजिकबाट गएको हुन्छ हो। यसको यो डिस्टेन्स चाहिँ नियर अफ 25 हो, 25 सेन्टिमिटरको नजिक हुन्छ, अर्थात् 25 सेन्टिमिटरभन्दा कम दूरीको हुन्छ, 25 सेन्टिमिटरको हुन्छ भनेर बुझ्नु, किनभने नजिक भनेको उसले 25 सेन्टिमिटर देख्नु पर्थ्यो, तर 25 सेन्टिमिटरको उसले देखेन। अब यो दूरदृष्टि कहाँ देख्छ त? टाढा देख्छ हो। यहाँको वस्तुलाई उसले कहाँ देख्छ? ए यहाँनिर लगेर देख्छ, रेटिनाभन्दा पछाडि देख्छ। आकृति बन्नुपर्ने कहाँ थियो? रेटिनामा बन्नुपर्ने थियो, तर रेटिनामा नबनेर रेटिनाभन्दा पछाडि बन्छ है। दूरदृष्टि भन्ने बित्तिकै टाढाको देख्छ, नजिकको देख्दैन। नजिकको देख्दैन भन्ने बित्तिकै प्रकाशलाई नजिकबाटै पठाइदिनुहोस् हो। नजिक भएको प्रकाशलाई कहाँ देख्छ उसले त? टाढा देख्छ। देख्ने त टाढा हो नि उसले, किनभने दूरदृष्टिको समस्या उसलाई। ल, दूरदृष्टि हुनुको कारण फेरि पनि दूरदृष्टि टाढा देख्छ, टाढा देख्दाखेरि लेन्स पातलो भयो, आवश्यकताभन्दा बढी पातलो भयो, बाक्लो हुनु पर्थ्यो, बाक्लो हुन सकेन। अहिले हामीले समाधान गर्नको लागि बाक्लो हुने लेन्स प्रयोग गर्छौँ, अघिको ठ्याक्कै अपोजिट हो। अनि लेन्स बाक्लो हुनको लागि के सिलियरी मांसपेशी के हुनु पर्थ्यो? तन्किनु पर्थ्यो, तर सिलियरी मांसपेशी तन्किन सकेन। त्यही हो यसको मुख्य कारण। हेर्नुहोस् त, लेन्स आवश्यकताभन्दा बढी पातलो हुनु, किनभने टाढा देखियो, रेटिनामा बन्नुपर्ने आकृति रेटिनामा हुनुपर्ने, तर रेटिनाभन्दा टाढा बन्यो। अनि सिलियरी मांसपेशी तन्किन नसक्नु। लेन्स पातलो हुनु भनेकै सिलियरी मांसपेशी खुम्चिनु हो, खुम्चिरह्यो, तन्किन सकेन, तन्किएको भए लेन्स बाक्लो हुन्थ्यो। ल, अब समाधान कसरी गर्ने? हेर्नुहोस् त, फेरि हामी फिगरमै जाउँ। यो फिगर चाहिँ एकदमै इम्पोर्टेन्ट छ, मैले उद्घोष गरिरहेको छु। पहिला अघिकै समाधान, समस्या आउँदाखेरि कस्तो हुन्छ, समाधान कसरी गर्ने है। हेर्नुहोस् त, यो हाम्रो आँखा हो। दूरदृष्टि भन्ने बित्तिकै उसले नजिकको देख्दैन, प्रकाशलाई नजिकबाट पठाइदिनुहोस् हो। यो आकृति कहाँ बन्छ? रेटिनाभन्दा पछाडि बन्छ, रेटिनामा बन्नुपर्ने। यो चाहिँ 25 सेन्टिमिटरको अराउन्ड 25 सेन्टिमिटरको डिस्टेन्समा हुन्छ। यो चाहिँ दूरदृष्टिको चित्र हो है, यो समस्या हो, यो समस्या हो। अब समाधान गरौँ। समाधानको लागि फेरि त्यही चित्र बनाऊ। हेर्नुहोस् त, अघि पनि मैले भनेको छु, दूरदृष्टि भन्ने बित्तिकै टाढा देख्थ्यो, नजिक देख्दैन थियो। प्रकाश कहाँबाट जान्छ? नजिकबाटै जान्छ हो, नजिकबाटै जान्छ। अब टाढा देख्छ, नजिक देख्दैन। समस्या हेर्नुहोस् त, पातलो भयो समस्याको कारण हो। पातलो भयो भनेपछि त हामीले त्यसलाई बाक्लो बनाउनु पर्यो। बिचको भाग बाक्लो भएको लेन्स त कन्भेक्स लेन्स होला। त्योभन्दा अगाडि हामीले कन्भेक्स लेन्स प्रयोग गर्नु पर्यो। किन? बढी पातलो थियो, समस्या आउँदाखेरि अब बाक्लो बनाउनु पर्यो। बाक्लो हुने भनेको कन्भेक्स लेन्स हो। प्रकाश नजिकबाटै जान्छ हो। यसरी गएको प्रकाशको किरणलाई, यसरी गएको प्रकाशको किरणलाई यो कन्भेक्स लेन्स, कन्भेक्स लेन्सले त प्रकाशको किरणलाई के गर्छ? विकेन्द्रित गर्छ, सरी केन्द्रित गर्छ। यसले पनि केन्द्रित गर्छ हो, यसरी जान्छ। अब फेरि कन्भेक्स लेन्समै पर्यो, कन्भेक्स लेन्सले फेरि पनि केन्द्रित गर्छ। केन्द्रित गरेर कहाँ पुग्नुपर्ने? रेटिनामा पुग्नुपर्ने। यो भनेको रेटिना हो है। हेर्नुहोस् त, यसरी आकृति कहाँ पुग्छ? रेटिनामा आकृति बन्छ है। थाहा पाउनुभयो। यसो गर्दाखेरि अब फोकल पोइन्ट के हुन्छ त भन्दा पक्कै पनि यहाँ फोकल पोइन्ट चाहिँ यसको बढ्न जान्छ है। यसरी फोकल पोइन्ट बढ्न जान्छ। थाहा पाउनुभयो। अदूर दृष्टि भनेको के रहेछ? नजिकको देख्ने, टाढाको नदेख्ने। दूरदृष्टि भनेको फेरि टाढाको देख्ने, नजिकको नदेख्ने। टाढा देख्छ, नजिक देख्दैन भन्ने बित्तिकै उसको समस्या के छ? लेन्स आवश्यकताभन्दा बढी पातलो छ। पातलो भएको हुनाले बाक्लो बनाउनु पर्यो लेन्स। बाक्लो भएको, बिचमा बाक्लो हुने लेन्स कन्भेक्स लेन्स हो। कन्भेक्स लेन्सले प्रकाशको किरणलाई केन्द्रित गर्छ, केन्द्रित गर्ने हुनाले नजिक देखाउन मद्दत गर्छ। ल हेर्नुहोस् त, अघि यो रेटिनाको तुलनामा यहाँ बनेको आकृतिलाई यो कन्भेक्स लेन्स प्रयोग गरेपछि कहाँ बन्यो? ठ्याक्क रेटिनामा आकृति बन्यो। यो चित्रलाई अलिकति फोकस गर्नुहोला है। उपयुक्त केन्द्रीकरण दूरी भएको कन्भेक्स लेन्स प्रयोग गर्ने भनेको छ है। ल, आँखाको कमजोरी सुधार्ने अरू उपायहरू पनि छन्। यो त हामीले चस्मा लगाउने भन्ने मात्रै गरियो, चस्मा भन्दा अर्को केही पनि त होला है। ल, एउटा छ कन्ट्याक्ट लेन्स। कन्ट्याक्ट लेन्स भनेको यो चस्मा, हामीले चस्मा प्रयोग गर्नुपर्ने ठाउँमा कन्ट्याक्ट लेन्स भनेको यो ठ्याक्कै कर्नियाको भित्रपट्टि, कर्नियामा ठ्याक्कै एकदम पातलो हुने गरी, चस्मा त अब लगाएको नलगाएको प्रश्न थाहा हुन्छ, तर त्यो कन्ट्याक्ट लेन्स चाहिँ लगाएको छ कि छैन भन्ने पनि बाहिरबाट नजिकबाट नहेर्दासम्म थाहा हुँदैन। त्यसलाई चाहिँ कन्ट्याक्ट लेन्स भनिन्छ। यसको बारेमा अझै जाउँ। कर्नियामा लगाइने पातलो र कृत्रिम लेन्स हो। यसले आइरिस र नानीको भागलाई ढाक्छ। पुरै यो आइरिस र नानीको भागलाई पुरै ढाक्ने हुनाले मैले यसरी हेरेँ भने यतै जान्छ, यसरी अर्कोतिर हेर्नु पर्यो भने त्यो ऊ पनि घुमेर त्यतै जान्छ। अब हामीले चस्मा लगाएर यसरी हेर्नुपर्ने, यसरी चाहिँ खोलेर यता साइड हेर्नुपर्ने अवस्था चाहिँ आउँदैन, किनभने नानी जता जता घुम्छ त्यतै त्यतै त्यो कन्ट्याक्ट लेन्स घुम्ने हुनाले प्रयोग गर्न चाहिँ सजिलो हुन्छ। यो चस्मा लगाउनु जस्तो बाहिरबाट हेर्दाखेरि यसले चस्मा लगाएको रहेछ, यसको त आँखामा कमजोरी रहेछ भन्ने खालको थाहा हुँदैन है कन्ट्याक्ट लेन्सको चाहिँ। यसका फाइदा बेफाइदा पनि छन्। के छ त फाइदा है? ल, मैले छिटो गरेँ। चस्मा प्रयोग गर्न मन नलाग्नेका लागि उपयोगी हुन्छ। कसैलाई त चस्मा लगाउँदा ओहो यसको त आँखा कमजोरी रहेछ भन्ने खालको यस फिल गरेका हुन्छन् अर्काले। त्यो हुनको लागि, त्यो हुनबाट बच्नको लागि चस्माको सट्टा कन्ट्याक्ट लेन्स प्रयोग गर्न सकिन्छ। अर्को छ खेलकुद क्षेत्रमा व्यस्त हुने खेलाडी तथा कोचहरूलाई उपयोगी हुन्छ। खेलकुद क्षेत्रमा आउँदाखेरि जस्तै बल खेल्ने खेलाडी छ भने त चस्मामा लाग्न सक्छ, फुट्न सक्छ होइन, डेन्जर हुन सक्छ, आँखा नै खराब हुन सक्छ। त्यस कारणले खेलकुद क्षेत्रमा ऊ व्यस्त छ, कोच अथवा केही स्पोर्टमा छ भने त्यसका लागि उपयुक्त हुने भयो। अर्को आँखाको नजिकै हुने हुनाले कम पावरको प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस् त, यसको त हाम्रो ठ्याक्कै आँखामै टाँसिन त टाँसिँदैन नि, यो अलिक केही टाढा हुन्छ। केही टाढा हुने भएको हुनाले अलिक बढी पावरको प्रयोग गर्नुपर्ने हुन्छ। तर कन्ट्याक्ट लेन्स के हुन्छ, कर्नियामै टाँसेर राख्ने हुनाले कम पावरको भए पनि प्रयोग गर्न मिल्छ। अब बेफाइदा पनि छन् है। चस्मा यही मैले किनेको चस्मा झन्डै झन्डै 9 महिनादेखि 10 महिना हाराहारी भयो। तर कन्ट्याक्ट लेन्सलाई यसरी लामो समय प्रयोग गर्न सकिँदैन, यो फोहोर भइरहेको छ। धेरै बेर धेरै समय प्रयोग गऱ्यो भने त्यो इन्फेक्सन हुने चान्स पनि हुन्छ त्यही लेन्सले गर्दाखेरि। अर्को कुरा के छ भने हामीले यो चस्मा लगाएर जति बेला पनि यसो मलाई अप्ठ्यारो फिल भयो, मैले यति नै बेला यहाँ गोजीमा राख्न सक्छु, फेरि एकछिनपछि उति नै खेर लगाउन सक्छु, या अहिले मैले पनि यसरी हात नधोइकन पनि लगाइरहेको छु। तर कन्ट्याक्ट लेन्स हो भने हामीले लगाउने बेला पनि झिक्ने बेला पनि हातलाई चाहिँ पूर्ण रूपमा निर्मलीकरण गरेको हुनुपर्छ। ब्याक्टेरिया छैन, केही चाहिँ छैन भन्ने कुरा, जम्सहरू छैन भन्ने गरी हामी स्योर हुनुपर्छ, नभए हाम्रो आँखाको इन्फेक्सन हुनसक्छ। किनभने यो स्किनले डाइरेक्टली कर्नियामा टच गर्नुपर्छ त्यो निकाल्नको लागि। अरू पनि छन्, हेरौँ त। बढी हेरचाह चाहिन्छ, मैले अघि नै भनिसकेँ, किनकि हरेक पटक झिक्ने र लगाउने गर्दा हातको सरसफाइ अनिवार्य हुन्छ। त्यति नै बेला साबुन कहाँ पाउनु, त्यति नै बेला डिटोल कहाँ पाउनु, त्यति नै बेला पानी कहाँ पाउनु होइन। अर्को छ महँगो हुन्छ, अघि नै भनिसकेँ मैले यो 9-10 महिनादेखि लगाइरहेको छु। तर कन्ट्याक्ट लेन्स 2 महिना 3 महिना बढीमा 6 महिनासम्म प्रयोग गर्नुपर्ने हुन्छ, त्यसपछि हामीले चेन्ज गर्नुपर्ने हुन्छ। लामो समय प्रयोग नगर्दा इन्फेक्सन पनि हुनसक्छ। चस्माको इन्फेक्सन हुँदैन, तर कन्ट्याक्ट लेन्सको चाहिँ इन्फेक्सन हुन्छ। यो ठ्याक्कै फाइदा र बेफाइदाहरू लेन्ससँग सरी चस्मासँग उल्टो हुन्छ। चस्माहरू सस्तो हुन्छ, लामो समय प्रयोग गर्न पनि सकिन्छ होइन, बढी हेरचाह चाहिँदैन, जतिखेर पनि झिक्न र लगाउन सकिन्छ। अब अर्को छ आँखाको लेजर सर्जरी है। आँखाको लेजर सर्जरी भनेको के हो त, हेर्नुहोस् त। कर्नियाको मध्यभागबाट लेजर बिम केन्द्रित गरी कर्नियालाई बाक्लो वा पातलो बनाई दृष्टिदोष हटाउने उपायलाई आँखाको लेजर सर्जरी भनिन्छ। अदूर दृष्टि छ भने कर्नियालाई पातलो बनाइन्छ, किनभने अदूर दृष्टिको समस्या समाधान गर्नलाई कर्नियालाई पातलो हुनुपर्छ, लेन्स नै पातलो हुनुपर्छ बनाई कम आवर्तन हुने गरी हुने खालको बनाइन्छ भने दूरदृष्टिको समस्या छ भने कर्नियालाई बाक्लो बनाइन्छ र लेन्स प्रकाशका किरणहरूलाई थोरै दूरीमा, कम दूरीमा आवर्तन हुने गरी पठाइन्छ अर्थात् बढी आवर्तन हुने खालको बनाइन्छ। यो चाहिँ आँखाको लेजर सर्जरी हो। तपाईँले थाहा पाउनुभयो होला। लेजर सर्जरी भनेको कर्नियालाई बाक्लो वा पातलो बनाउने हो। किनभने कर्नियाले के गर्थ्यो, अघि भर्खरै हामीले छलफल गऱ्यौँ नि, सबैभन्दा धेरै प्रकाश आवर्तन नै कर्नियाबाट हुने हो। त्यस कारणले प्रकाशलाई धेरै आवर्तन गराउने अथवा थोरै आवर्तन गराउने भन्ने कुरा त कर्नियाको मोटाइमा भर पर्दो रहेछ। कर्निया बाक्लो भयो भने धेरै प्रकाश आवर्तन गर्दो रहेछ, अनि कर्निया पातलो भयो भने कम मात्रामा प्रकाश आवर्तन गर्दो रहेछ। त्यही कर्नियालाई बाक्लो वा पातलो बनाउने तरिका नै हो आँखाको लेजर सर्जरी। अरू कुराहरू पनि छन् के हाम्रो आँखाले टाढा देख्ने र नजिक नदेख्ने मात्रै समस्या होला नि त। कतिपय वृद्धहरू वृद्ध अवस्थामा आँखाको उपचार गर्नुपर्ने अवस्थामा छन्, चस्मा लगाउँदा पनि प्रयोग त्यो समाधान भएको छैन। अब दूरदृष्टि र अदूरदृष्टि बाहेक अरू के के छन् आँखाका समस्या? एउटा छ मोतीबिन्दु थाहा छ? मोतीबिन्दु भनेको हेर्नुहोस् त के हो मोतीबिन्दु, ढिला नगरौँ। विशेष गरेर वृद्ध मानिसहरूमा उमेर बढ्दै जाँदाखेरि हेर्नुहोस् त, उमेर बढ्दै जाँदा लेन्स धमिलो हुन्छ, प्रकाश छिर्न सक्दैन हैन। प्रकाश त के अरे लेन्स त ट्रान्सप्यारेन्ट हुनुपर्ने, प्रकाश आवर्तन गर्ने खालको हुनुपर्ने, तर छिर्न सक्दैन र बिस्तारै अन्धोपन देखिन्छ, जसलाई मोतीबिन्दु भनिन्छ। यो प्राय वृद्ध मानिसहरूमा देखिन्छ। यसको उपचारका लागि कर्नियाको छेउबाट सानो प्वाल पारिन्छ। प्वाल पारिसकेपछि त्यो कर्निया जुन धमिलो भएको कर्निया हुन्छ, सरी लेन्स हुन्छ, अल्ट्रासाउन्ड पठाएर पुरानो र धमिलो लेन्सलाई, आँखाको लेन्सलाई टुक्रा पारेर त्यही प्वालबाट बाहिर निकालिन्छ र त्यो खाली भएको जुन लेन्स निकालेको लेन्स छ त्यो त्यसको सट्टामा नयाँ खालको लेन्स, जसलाई इन्ट्राकुलर लेन्स भनिन्छ। सुरुमा मैले भनेको थिएँ नि, डाक्टर सन्दुक रुइत हाम्रा लागि त भगवान हुनुहुन्छ, उहाँले नै यसको डेभलप गर्नुभएको इन्ट्राकुलर लेन्स एकदमै सजिलो तरिकाले उहाँले धेरै मानिसहरूलाई उहाँले विभिन्न अवार्डहरूबाट पनि सम्मानित हुनुभएको थियो। त्यो इन्ट्राकुलर लेन्स राखिन्छ। फेरि हेर्नुहोस् त, उमेर बढ्दै जाँदा लेन्स धमिलो हुन्छ, प्रकाश छिर्न सक्दैन, ट्रान्सप्यारेन्ट हुनुपर्ने थियो, ट्रान्सप्यारेन्ट हुँदैन बिस्तारै बिस्तारै गएपछि र बिस्तारै अन्धोपन हुन्छ, जसलाई मोतीबिन्दु भनिन्छ। त्यो भनेको जस्तै हामी यसरी आँखा चिलाउँछ, त्यसपछि यसरी रगड्छौँ, मिच्छौँ, त्यसपछि केही धुलोहरू पस्यो भने एकछिनपछि हामी भयो होला, ठिक होला भए झैँ गर्छौँ, त्यो धुलो निकाल्नतिर हामी लाग्दैनौँ। त्यो धुलाका कणहरूले हामीले यसरी आँखा मिच्दा रगेट्दाखेरि त्यो कर्नियालाई बारम्बार घर्षण घर्षण फ्रिक्सन फ्रिक्सनले गर्दाखेरि त्यो बिस्तारै त्यो स्क्र्याच हुन्छ। जसरी चस्मा स्क्र्याच हुँदाखेरि धमिलो बन्दै जान्छ, त्यसरी हाम्रो लेन्स पनि धमिलो बन्दै जान्छ। र उमेर बढ्यो भने उमेर पुग्दै जाँदाखेरि त आज बिस्तारै रगडिदिएला, भोलि बिस्तारै रगडिदिएला गर्दै गर्दै त्यो स्क्र्याच हुन्छ र स्क्र्याच भइसकेपछि त्यो पुरै धमिलो हुन्छ, प्रकाश आवर्तन हुनै छोड्छ, रेटिनामा पुग्नै छोड्छ आवर्तन नभएपछि, अनि वस्तु नै देखिँदैन, देखिन्छ। यसको उपचारका लागि कर्नियाको छेउबाट सानो प्वाल पारिन्छ, भित्रको लेन्सलाई निकालिन्छ अल्ट्रासाउन्डहरू पठाएर, अनि त्यो लेन्सको सट्टामा नयाँ लेन्स राखिन्छ। त्यो लेन्सको नाम हो इन्ट्राकुलर लेन्स। यसको इन्ट्राकुलर लेन्सको बारेमा मैले यहाँ थोरै एक्जाममा आउन सक्छ भनेर यहाँ लेखिदिएको छु। इन्ट्राकुलर लेन्स सर्वप्रथम 1995मा डाक्टर सन्दुक रुइतले विकास गरेका हुन्, जुन सिलिकन र एक्रिलिकबाट बनेको हुन्छ है। सम्झिराख्नुहोस् है डाक्टर सन्दुक रुइतको नाम। अर्को छ कलर ब्लाइन्डनेस। तपाईँहरू कसैको आफन्तहरू विदेश जानको लागि भिजनमा समस्या भएर विदेश जानबाट रोकिनु भएको पनि होला। कतिपयले ड्राइभिङ सिकिसक्नुभयो, ड्राइभिङ गरेर लाइसेन्स लिने प्रोसेसमा कलरमा फेल भएर उसले लाइसेन्स लिनबाट वञ्चित पनि भएको तपाईँहरूले सुन्नुभयो होला। त्यही कलर ब्लाइन्डनेस भनेकै त्यही हो। हाम्रो आँखाले जुन अघि नै भनिसकेँ, रेटिनाको काम त्यो रड सेल र कोन सेल दुईटा हुन्छ, त्यसले चाहिँ रङहरू छुट्याउन मद्दत गर्छ भनेको थिएँ। त्यो रङहरू छुट्याउन नसक्ने आँखाको समस्यालाई चाहिँ कलर ब्लाइन्डनेस भनिन्छ। कलर ब्लाइन्डनेस भनेकै रङ छुट्याउन नसक्ने आँखाको समस्या हो। हेर्नुहोस् त, रङ छुट्याउन नसक्ने आँखाको कमजोरीलाई कलर ब्लाइन्डनेस भनिन्छ। आँखामा रड सेलहरू कमी हुँदै जाँदा मैले अघि नै भनिसकेँ, रेटिनामा चाहिँ रड सेल र कोन सेल हुन्छ। रड सेलले के गर्छ? रङ छुट्याउन, रङको पहिचान गर्न मद्दत गर्छ भने कोन सेलले वस्तु देख्न मद्दत गर्छ। यसको मुख्य कारण भनेको वंशानुक्रम हो है, आमा बाबुबाटै सरेर आएको हुन्छ। अनि अर्को कुरा, कलर ब्लाइन्डनेसलाई सजिलोसँग उपचार गर्न सकिँदैन, वंशानुगत रोग हो, जसले गर्दाखेरि कतै कतै तपाईँले सुन्नुभयो होला, 500 दिनुहोस् म तपाईँको आँखाको उपचार गरिदिन्छु। त्यो 500 हजारले हुने उपचार होइन। यो कलर ब्लाइन्डनेस भनेको जेनेटिक डिजिज भएको हुनाले उपचार गर्न अलिकति गाह्रो हुन्छ। अब रतन्धो, नेपालीमा पनि सुन्ने गरेको टर्म्स हो, रातमा अन्धो रतन्धो। रातमा आँखा देख्दैन, हुन त पुरै अँध्यारो भएपछि त कसले देख्छ र, तर पनि धमिलो प्रकाशमा देख्दैन, प्रकाश सूर्य अस्त भएपछि उसले आँखा देख्दैन, मधुरो देख्छ भने त्यसलाई रतन्धो भनिन्छ। हेर्नुहोस् त, रातमा वा धमिलो प्रकाशमा आँखा नदेख्ने समस्यालाई रतन्धो भनिन्छ। यो चाहिँ भिटामिन ए को कमीले गर्दाखेरि लाग्ने समस्या हो, रोग हो। रड सेलमा हुने रोडोप्सिन भन्ने एउटा पिगमेन्ट हुन्छ। त्यो पिगमेन्ट रोडोप्सिन भन्ने पिगमेन्ट डेभलप गर्ने काम चाहिँ भिटामिन ए को कारणले गर्दाखेरि त्यो डेभलप हुने हो। भिटामिन ए युक्त खानेकुराहरू खान छोडियो अथवा त्यो ब्यालेन्स डाइटहरू पुगेन भने रतन्धो हुन्छ। जुन पिगमेन्ट भिटामिन ए को कमी भएमा हराउँदै जान्छ। सबैजनाले आजै यो भिडियो हेर्दै हुनुहुन्छ भने रतन्धो हुनबाट बच्नको लागि भिटामिन ए युक्त फलफुलहरू खाने गर्नुहोस्। भिटामिन ए युक्त फलफुलहरू भन्नाले पाकेका फलफुलहरूमा चाहिँ भिटामिन ए धेरै मात्रामा पाइन्छ, त्यसको सेवन गर्ने गर्नुहोला। अब हामी अन्ततिर छौँ। आँखाको हेरचाह कसरी गर्ने त? सबैजनालाई थाहा भएको कुरा, थाहा भएर पनि हामीले अप्लाई गर्दैनौँ। भर्खरै हामीले भिटामिन ए को कुरा गरिरहेका थियौँ। भिटामिन ए युक्त खानेकुराहरूका साथै अन्य पौष्टिक तत्त्वहरू पनि खानु पर्यो। विशेष गरेर भिटामिन ए का स्रोतहरू भन्नाले पाकेका फलफुलहरू भन्ने बुझिन्छ, तिनीहरू खानु पर्यो। अर्को, कर्नियामा चोट लाग्नबाट बच्नु पर्यो। हामी यसरी रगडिन्छ, केही धुलो पर्यो, केही किराहरू पर्यो भने यसरी रगडिन्छ, त्यो रगड्नु चाहिँ हुँदैन, जसले गर्दाखेरि कर्नियामा चोट लाग्छ। जसरी चस्मा यसरी धेरै बेर यसो गर्दाखेरि स्क्र्याच हुन्छ, त्यस्तै गरी कर्निया पनि स्क्र्याच हुन्छ। स्क्र्याच भयो भने प्रकाशभित्र छिर्नै पाउँदैन। भित्र छिर्न नपाएपछि अघि नै भनिसकेँ मोतीबिन्दु हुन्छ। अर्को छ धुलो पर्दा धेरै बेर नमिच्ने, धेरै बेर मिच्यो भने कर्नियामा चोट लाग्छ, स्क्र्याच हुन्छ। अर्को छ मोबाइल तथा कम्प्युटर धेरै बेर प्रयोग नगर्ने, डिजिटल आरोग्यता कायम गर्नु पर्यो। सधैँ जतिखेर पनि डिजिटल प्रविधिहरूमा रमाउने बाहनामा हाम्रो आँखालाई समस्या हुने गरी बस्नु भएन। सँगै छ डिजिटल आरोग्यता कायम गर्ने, अनलाइन र अफलाइनको टाइम म्यानेज गर्नु पर्यो। अनि आँखालाई सुक्खा हुनबाट बचाउने, के गर्ने त आँखालाई सुक्खा हुनबाट बचाउनको लागि? हाम्रो आँखा जति समय झिम्किनु पर्ने, बन्द हुने खुल्ने गर्नुपर्ने त्यति नै हुनुपर्छ। हामी डिजिटल मिडियाहरू हेरिराख्यो भने आँखा कहिले पनि क्लोज एन्ड ओपन हुँदैन, एक्कासी सरी निरन्तर नियमित रूपमा ओपन भइराख्यो भने आँखामा सुक्खा हुन्छ। बेला बेलामा यसो बाहिरी चिसो हावामा डुल्ने, फ्रेस हुने पनि गर्नुपर्छ। रुमालले कहिलेकाहीँ सेक्ने गर्नुपर्छ। ती गऱ्यो भने हाम्रो आँखा सफा हुन्छ, बच्छ। आँखाको हेरचाह गर्नुहोस्, भिटामिन ए युक्त खानेकुराहरू खानुहोस्, मलाई साथ पनि दिँदै गर्नुहोस्। आजको क्लास कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोस्। Thank you, bye bye.